पहिला सुरु माथि गीत सुन्नुहोस्। यो गीत सजिलैसित एआईको थ्रुबाट, त्यही पनि फ्रीमा बनाएको हो र यस्तो गीत बनाएर तपाईँले टन्नै पैसा कमाउन सक्नुहुन्छ युट्युब अथवा कुनै पनि सोसियल मिडियाबाट, सोसियल प्लेटफर्मबाट है। यसको लागि तपाईँ जान सक्नुहुन्छ सुनो एआईमा। फर्स्ट अफ अल है, सुनो एआईमा तपाईँहरूले आफ्नो मोबाइलबाट पनि जान सक्नुहुन्छ भने ल्यापटपबाट पनि जान सक्नुहुन्छ। सुनो एआईमा जानु भइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर क्रिएट भन्ने अप्सन छ। क्रिएटमा क्लिक गर्नु भइसकेपछि तपाईँले चाहिँ यस्तो खालको इन्टरफेस खुल्छ होइन। यस्तो खालको इन्टरफेस खोलिसकेपछि तपाईँले चाहिँ सिम्पलमा चाहिँ तपाईँको लिरिक्सहरू लेख्नु नपर्ने हुन्छ, जुनमा चाहिँ तपाईँले चाहिँ सिधै सङ चाहिँ डिस्क्राइब गरेर चाहिँ होइन, किड्स सङ हो, यो सङ हो, यस्तो खालको मदर सङ हो, नेपाली हिन्दी यस्तो गरेपछि अटोमेटिकल्ली नै यसले दिन्छ भने तपाईँले चाहिँ यसलाई चाहिँ कस्टममा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यहाँनिर चाहिँ लिरिक्स लेख्न सक्नुहुन्छ। लिरिक्स बनाउनको लागि तपाईँले आफ्नै लिरिक्स लेख्नु भएको छ भने त्यो एकदम सजिलो भयो। आफ्नो लिरिक्स लेख्नु भएको छैन भने तपाईँले चाहिँ च्याट जिपिटी जस्तो, डिपसिक जस्तो चाहिँ च्याट हुन्छ नि एआई इन्टेलिजेन्टहरूमा गएर चाहिँ आफ्नो लिरिक्सको लागि तपाईँहरूले त्यहाँ लेख्न सक्नुहुन्छ। कस्तो खालको गीत तपाईँले लभ ट्रेजेडी सङ होइन, मदर सङ होइन, देशभक्ति सङ जस्तो खालको सङ भन्नुहुन्छ त्यस्तै खालको सङको चाहिँ लिरिक्स र लिरिक्समा पनि तपाईँले चाहिँ यस्तो खालको चाहिँ सिचुएसन थियो, यस्तो खालको चाहिँ ऊ थियो भन्नुभयो भने त्यही खालको सिचुएसनमा चाहिँ च्याट जिपिटीले तपाईँलाई चाहिँ लिरिक्स लेखिदिन्छ। लिरिक्स लेखिदिइसकेपछि चाहिँ तपाईँले सर गएर चाहिँ त्यो लिरिक्सलाई कपी गरेर सुनो एआईमा आएर सुनो एआईमा चाहिँ त्यहाँ लिरिक्स चाहिँ तपाईँले पेस्ट गरिदिनु भएपछि त्यसको त्यो अन्तराहरू लेखिरहेकोहरूलाई चाहिँ त्यसलाई चाहिँ डिलिट गरिदिन्छ होला। त्यो लिरिक्सलाई चाहिँ तपाईँले फेरि के गर्नुहुन्छ भन्दाखेरि स्टाइलमा गएपछि कस्तो खालको स्टाइल हो यो, हिपहप खालको स्टाइलमा जाने कि इमोसनल खालको स्टाइलमा जाने कि रक खालको कस्तो खालको जाने हो, त्यो अनुसारको स्टाइल तपाईँले चुज गर्न सक्नुहुन्छ। चुज गर्न सक्नु भएपछि तलपट्टि सङको टाइटल लेख्नुहोस्। सङको टाइटल लेख्नु भइसकेपछि तपाईँले क्रिएटमा थिच्नु भइसकेपछि यसले अटोमेटिकली तपाईँलाई दुईवटा गीत बनाएर दिन्छ, बुझ्नुभयो? त्यो गीतको लिरिक्स तपाईँको यतापट्टि साइडमा आइरहेको हुन्छ। त्यो साइडबाट तपाईँले त्यो लिरिक्सलाई युज गर्नु सक्नुभयो, आफैले पनि गाउन सक्नुभयो, अडियो मात्र लिएर आफैले आफ्नो भोकल पनि राख्न सक्नुभयो। नभए यही गीतलाई चाहिँ तपाईँले फेरि एआईको थ्रुबाट भिडियो बनाएर तपाईँले किड्स सङ होइन, नेपाली rock song, Hindi song, any song तपाईँले चाहिँ एआईको थ्रुबाट बनाएर चाहिँ युट्युबमा पोस्ट गरेर चाहिँ टन्नै पैसा कमाउन सक्नुहुन्छ।